Does look matter? यस्तो बनेर म कतै हिँड्यो भने मलाई के सोच्छन्? त्यो बालै छैन होइन, मलाई चाहिँ बालै छैन, तर मान्छेले मलाई चोर डकैतीको क्याटेगोरीमा हाल्छन् क्या। 3 सेकेन्डभित्र, 3 सेकेन्ड, ओन्ली इन 3 सेकेन्डमा मलाई चोरी डकैतीहरू भन्छन् क्या, because यस्तो हुलिया बनाएको छु मैले होइन। अनि म यस्तो नर्मल तरिकाले म कतै हिँडेछु भने मलाई के भन्छन् त मान्छेहरूले? अहँ, केही भन्दैनन्, किनकि उनीहरूले लुक्स आधारमा धेरै भन्छन्। जस्तै यही लाएर यही होइन, मफिन के भन्छ त्यसलाई, यो टोपी लगाएर उ गऱ्यो भने के भन्छ, चोरी, मतलब चोरी होइन, कसैको ज्यान बचायो भने होइन, रोडमा हिँडिरहेको बच्चा उता आइरहेको गाडीबाट सट्ट ल्याइदियो, मतलब तानिदियो भने, बचाइदियो भने त्यो मान्छे हिरो हुन्छ होइन। तर यो यसले इम्प्याक्ट, मैले भन्न खोजेको कि तपाईँको हुलियाले धेरै इम्प्याक्ट पार्छ क्या समाजमा। तपाईँ समाजमा बसेपछि हुलियामा चाहिँ तपाईँहरूले धेरै जज पाउनु सक्नुहुन्छ कि हुलिया भनेपछि ए हुलिया त फलानाको हुलिया त्यस्तो भएर हे भ्याङले लाएर हिँड्दो रहेछ फलाना त भनेर भन्छ क्या। तर त्यो फलानुले होइन, फलानुको हुलियाले थाहा हुन्छ मान्छे भित्र कस्तो छ मन, कति मान्छेलाई डोनेसन गरेछ भने थाहा हुँदैन, कति मान्छेले हेल्प गर्ने इच्छा बोकेको छ, त्यो मान्छेले कति समाजको कल्याण गर्ने सोच बोकेको छ भने उसलाई के थाहा, उसको पर्सपेक्टिभ उनीहरूलाई के थाहा त, उसले त बस यो हुलिया देखेर जज गर्यो नि होइन। अनि मान्छेहरूले विनोद चौधरी बिजनेसम्यानलाई त छोड्दैनन् होइन। मतलब विनोद चौधरी को हो र के हो, मान्छेको हुलियाले थाहा हुँदैन क्या। विनोद चौधरी नर्मल लाइफ भएर हिँड्नुहुन्छ होइन, उहाँ नेपालको one of the top businessman होइन, टप बिलियनियर भनौँ न। उहाँ नर्मल तरिकाले हिँडेपछि मान्छेहरूले, कोही नचिन्ने मान्छेले को हावा त्यसले डिसाइड गर्दैन कि ऊ त कति वर्थ छ भन्ने त थाहा हुँदैन नि त। मान्छे लुक्सलाई लिएर धेरै कुरा बनाउँछ कि आफ्नो के भन्छ त्यसलाई, आफ्नो पर्सेप्सनहरू बनाउँछन् क्या, आफ्नो धारणाहरू बनाउँछन् क्या। म पनि बिबिएस सेकेन्ड इयर पढिरहेको, के अरे organization OB and HRM organization and human resource management पढेको छु क्या होइन। मान्छेको पर्सेप्सनले धेरै इम्प्याक्ट पार्छ क्या, मान्छेको पर्सनालिटी एउटा हावभावले पनि इम्प्याक्ट पार्छ क्या, मान्छेको लुक्सले पनि इम्प्याक्ट पार्छ क्या। जस्तो ए ब्रो भन्छ होइन, जस्तै निकोलस भुसाल, उहाँले चाहिँ एउटा मान्छेले के के भनिरहेको छन्, तर उसको पनि एउटा पर्सपेक्टिभ होला नि त। निकोलस भुसालज्यूको उहाँको पनि एउटा के होला नि त होइन पर्सपेक्टिभ। तर हामीले त बाहिर कुराहरू मात्र धेरै कुरा त्यस्तै कन्ट्रोभर्सी टाइपको छ नि त। एक नेपालीलाई म करोडौँ करोडौँ के भन्छ त्यसलाई बिलिनियर बनाउँछु, 5-5 करोड सबैको हातमा हुन्छ, खोइ के त्यस्तै त्यस्तै कुरा हावा हावा कुरा थियो नि त। तर मान्छेले त्यो पर्सपेक्टिभ बुझेन, त्यसको मतलब चाहिँ के हो, त्यो बनाउने त त्यो त एउटा कहावत हो क्या, एउटा कथन। सो एउटा लुक्स र पर्सनालिटी मान्छेले हेर्ने पर्सपेक्टिभ छुट्टै हुन्छ भन्न खोजेको है, त्यो चाहिँ मैले सम्झाउनु खोजिरहेको छु क्या। जस्तै एउटा मैले भनेँ नि लाइसेन्स, हिजो लाइसेन्सको कुरा त्यो अब सक्यो होइन, त्यो कुरा म फेरि पनि कुरा उठाउँछु। तर लाइसेन्स एउटा दाइ हुनुहुन्थ्यो कि हिजो, त्यो दाइ चाहिँ एकदम नजान्ने टाइपको फेल हुनु भइरहेको थियो उकालोहरूमा। अनि त्यो दाइले चाहिँ पास गर्नुभएछ क्या सेकेन्ड टाइम है, सेकेन्ड टाइममा होइन, सेकेन्ड टाइममा पास गर्नुभएछ। त्यो मान्छेले कसैले विश्वास गरेको थिएन कि दाइ पनि पास हुन्छ, तर त्यो ट्रायल दिनुभन्दा अगाडि चाहिँ फेल भइरहेको थियो, मतलब कस्तो फेल हुने तरिकाले गइरहनु भएको थियो क्या। तर लास्टमा पास हुनुभयो, खुसी भएर आउनुभयो। खोइ यसबाट थाहा हुन्छ कि कुरा बुझौँ, कुरा बुझौँ है साथीहरू, कुरा बुझौँ होइन, बेलामा कुरा बुझौँ। यो लुक्स पर्सनालिटी मान्छेको डिफ्रेन्ट एउटा पर्सेप्सन बनाइदिने रहेछ क्या। सो आफ्नो लुक्सलाई बेटर गरौँ होइन, सकेसम्म आफ्नो जेनेटिकली हुन छ कि कसरी हुन्छ, लुक्सलाई चाहिँ फोकस गरौँ, लुक्सलाई आफ्नो पर्सनालिटी आफ्नो स्किल फोकस गरौँ, आफ्नो वेल्थ इन्क्रिज गरौँ, आफ्नो एसेट बढाउनुमा फोकस गरौँ। त्यति भन्दै आजको भिडियो सकिन्छ। धन्यवाद।